सुनसरीको देवानगञ्जमा आज बेलुका 7 बजेदेखि हिन्दू र मुस्लिम समुदायबीच दोहोरो झडप सुरु भएको थियो। करिब 2 घण्टासम्म चलेको उक्त झडपमा धेरैजना घाइते भएका छन् भने केही भौतिक संरचनाहरू जलेको छ। रातको समयमा बजारमा बिजुली समेत बन्द भएपछि झडप नियन्त्रण लिन प्रहरीलाई हम्मे हम्मे पर्यो। हामीलाई प्राप्त फोटो र भिडियोमा केही स्थानीयहरूको टाउकोमा गम्भीर चोटपटक लागेको देखिन्छ भने प्रदर्शनकारीहरूले एउटा पेट्रोल पम्पमा समेत आगजनी गरेको छ। दुवै पक्षका स्थानीयहरूले घरेलु हात हतियार लिएर सडकमा निस्केपछि अवस्था एकदमै डरलाग्दो बनेको थियो। करिब 2 घण्टा भएको झडपमा कतिजना घाइते भए र कति भौतिक क्षति भयो भन्ने यकिन तथ्याङ्क हालसम्म आइसकेको छैन। करिब 2 घण्टापछि आर्मीले अवस्था नियन्त्रणमा लिएको छ भने हाल माहौल शान्त शान्त बन्दै गएको छ, तर कति बेला के हुने हो भन्ने डरले स्थानीयहरू अझै पनि त्रसित छन्। अवस्था भयावह हुने देखिएपछि सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले भोलि बिहान 8 बजे सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक बोलाएका छन् भने प्रधानमन्त्रीको कार्यालयले पनि एक विज्ञप्ति जारी गर्दै सबैमा संयमता अपनाउन अनुरोध गरेको छ। साथै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एक भिडियो सन्देश जारी गर्दै सरकारलाई जवाफदेही बन्न र नागरिकलाई संयमित बन्न आग्रह गरेका छन्। यदि सरकारले चाँडै सुझबुझको साथ कदम चाल्न नसक्ने हो भने स्थिति झनै भयावह हुने देखिन्छ। त्यसैले यस घटनामा त्यस राति गोली चलाउनेमाथि निर्मम कारबाहीको प्रक्रिया चाँडोभन्दा चाँडो थालेर अहिले अवस्था गृहमन्त्रीले मात्रै धान्न नसक्नेमा पुगिसकेको छ। साथै यही भिडियो मार्फत हामी सम्पूर्ण रासोपाका नेता तथा कार्यकर्तालाई पनि अनुरोध गर्न चाहन्छौँ कि देश गृहयुद्धको सङ्कटमा फस्न लागेको बेलामा सामाजिक सञ्जालमा अरू कुनै दल वा नेतालाई दोष थुपारेर नागरिकलाई झनै आक्रोशित बनाउने काम कसैले नगरौँ। भनिन्छ नि, सके सफा गरौँ, नसके फोहोर नगरौँ। हो, यस्तै सकेसम्म सरकारलाई जवाफदेही बनाउन लागौँ, नसके चुप लागेर बसौँ। किनकि तपाईँले सेयर गरेको एउटा अनभेरिफाइड स्ट्याटसले फिल्डमा कैयौँको ज्यान जान सक्छ। यस्तै सम्पूर्ण मिडियाका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो बेला कतिसम्म देखाउने, के के देखाउने र त्यसलाई देखाउँदा हेडलाइन र नियत कस्तो राख्ने भन्ने कुरा एकपटक सोचेर मात्रै खबरहरू सम्प्रेषण गर्ने गरौँ। देश यस्तो सङ्कटमा फसेको बेला हामी मिडियाहरूले मौका यही हो भन्दै कसैलाई ठोक्ने, कसैलाई बोक्ने नीति लिनु हुँदैन। भर्खर भर्खर कन्टेन्ट क्रिएसनमा आएका तमाम साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो बेला कसैले पनि कुनै एउटा धर्मको पक्ष लिएर कन्टेन्ट बनाउने काम बिल्कुलै नगरौँ। सबैजना मिलेर पहिले माहौललाई शान्त बनाउनेतिर लागौँ अनि जब माहौल शान्त हुन्छ त्यसपछि अन्याय गर्ने जो जो छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि तपाईँ हामी सबैजना मिलेर पहल गरौँ। खास गरी तराई भेलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, कृपया तपाईँहरू शान्त भइदिनुहोस्। हो, त्यस दिन बेलुका जे नहुनुपर्ने थियो त्यो भयो, एकदमै दुःखद भयो। यसको निष्पक्ष छानबिन हुनुपर्छ। छानबिनपछि दोषी पक्षलाई एकदमै कडाभन्दा कडा कारबाही पनि हुनुपर्छ। तर अहिले तपाईँहरूले जे जे गरिराख्नु भएको छ यसले कुनै पनि पक्षलाई 0.0.01% पनि फाइदा पुग्दैन र मृतकको आत्माले शान्ति पनि पाउँदैन। थप उल्टै व्यक्तिहरूलाई शहीद बनाउने काम नगरौँ। हामी दुई हात जोडेर बिन्ती गर्न चाहन्छौँ, सबैजना आफ्नो घरमा बसिदिनु होला, संयमित भइदिनु होला। प्लिज, हामी सबैजना नेपाली हौँ। भोलि मर्दा र पर्दा चाहिने छिमेकी छिमेकी यसरी नलडौँ। आखिरमा तपाईँ र हामी लडेपछि फाइदा अरू कसैले लिन्छ? कुनै सीमित व्यक्तिले लिएला, कुनै सीमित राजनीतिक दलले लिएला या कुनै सीमित देशले लिएला। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई यहीँ रोकौँ। सबैजनालाई हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो जात धर्म संस्कृति भन्दा माथि एउटा मानवता भन्ने चिज हुन्छ। मानवताको ख्याल गरौँ, कसैलाई पनि क्षति पुर्याउने काम नगरौँ। संयमित हुनुहोस्। यो घटनामा राज्य जवाफदेही बन्छ र बन्नै पर्छ र हामी सबैजना मिलेर बनाउनु पर्छ र हामी बनाउँछौँ पनि राज्यलाई जवाफदेही। र जो जो माथि अन्याय भएको छ, जो जो माथि गोली चलिएको छ, ती गोली चलाउनेहरूलाई चाँडोभन्दा चाँडो राज्यले चाहिँ त्यसको पहिचान गरिकन तिनीहरूलाई निर्मम कारबाही गर्नुपर्छ। विभागीय कारबाही होइन, निर्मम कारबाही, कानुन अनुसार फौजदारी मुद्दा लगाएर भए पनि कारबाही गर्नुपर्छ। तर अहिलेको लागि भने तपाईँहरू सबैजना संयमित बनिदिनु होला। यसरी यति धेरै उग्र र अशान्त नबन्नुहोस्। यसले मैले अघि पनि भने, जसले चाहिँ सदाहत प्राप्त गरिसकेको छ, यानि कि जुन मृतक आत्मा छ त्यो मृतक आत्माले शान्ति होइन, थप उल्टै शहीदहरू थप्ने काम नगरौँ। प्लिज तपाईँहरू सबैजना संयमित बनिदिनु होला। यस्तो तरिकाले लडाइँ गर्दै गयो भने भोलि हाम्रो देश नरहन सक्छ। जब हाम्रो देश नै रहँदैन हामी कहाँ रहन्छौँ? जब हामी रहँदैनौँ अनि हाम्रो धर्म र संस्कृति कहाँ रहन्छ? त्यस कारणले फेरि पनि अनुरोध गर्न चाहन्छु, सत्तारूढ दलका नेता तथा कार्यकर्ताहरू संयमित हुनुहोस्। तपाईँहरू धेरै नबोल्नुहोस्। तपाईँहरू यो घटनामा तपाईँहरूको बोल्ने, यदि बोल्नुहुन्छ भने सत्तालाई, सरकारलाई चाहिँ खबरदारी गर्नुहोस्, सरकारलाई चाहिँ होइन जवाफदेही बनाउने काम गर्नुहोस्। यदि होइन भने अरू नचाहिने भ्रमहरू फैलाउने काम बन्द गर्नुहोस्। र विपक्षी दलका साथीहरू पनि यही हो मौका भन्दै यो घटनालाई झन् अतिरञ्जित बनाउने, उचाल्ने काम कसैले पनि नगरौँ, किनभने तपाईँ र मेरो एउटा सानो मिस्टेकले देश भड्खालोमा जान सक्छ।